म यो घर किनिदिउँ अहिले। सबभन्दा म नढाँटिकन भन्छु, एकदम महँगो बजार, एकदम महँगो मार्केट हो बानेश्वर। ए मैं मुझे खुद से ज्यादा ये दिल कह रहा है कसम से कसम। Wait home guys. Hello guys, hello guys, welcome back to my YouTube channel. I am Sattu. Hope you all are doing well. आज म नयाँ यो भ्लग लिएर आएको छु तपाईँहरूनिर। यो भ्लगमा म तपाईँहरूलाई काठमाडौँदेखि वीरगन्जसम्मको यात्रा देखाउनेछु।
I'm not thinking about the way you keep my world from spinning. I'm just thinking about your eyes. Just don't know if I've been faking or pretending, but I
भाइ एकदमै गरिब भइसकेको छ यार आजभोलि। झाँटिदिने यही ब्याङ्कसँग गएर पैसा माग्ने हो कि? तपाईँहरू नै भन्नुहोस्, म ब्याङ्कसँग साँच्चीकै पैसा माग्दिउँ? अब भन्नुहोस् तपाईँहरू नै, मागौँ कि नमागौँ? छोडिदिउ यार। एटिएम निकाल्नु पऱ्यो यार, कार्ड खै कहाँ छ यार? ओ सरी यार, लास्ट पैसा नि छैन। यसलाई यसरी सिराउने है। अनि के भन्दैछ यार? मेनु दिउँ न त मेनु। ल पिन भन्दैछ यार, ल पिन दिउँ। फास्ट कास कति झिकौँ? छोडिदियो यार, यो नदेखाउने यार, लाज लाग्छ यार मलाई यार है, आफ्नो प्राइभेसीमा आफै निर्भर लाग्छ। भन्नुहोस् तपाईँहरूको लागि म यो घर किनिदिउँ अहिले। कति भेटेछ? 4:25। केही छैन। हाम्रो बालेन शाह दाईको काम चल्दैछ त्यहाँ, डोजरको, जेसिबीको खुदाइ हुँदैछ यहाँ। एकदम राम्रो काम गर्नुभएछ, म उहाँलाई एकदम एप्रिसिएट गर्छु। नत्र यो बाटो एकदम, यो फुटपाथ जो हेर्दै हुनुहुन्छ नि, मान्छेहरू जाँदै हुनुहुन्छ, एकदम यस्तो भिड हुन्थ्यो अनि यस्तो भिड जानै नपाउने जस्तो गाह्रो हुन्थ्यो कि, यस्तो गाह्रो यार। हाम्रो ट्राफिक दाई हेर्नु कस्तो चाहिँ एकदम उहाँले कति गाह्रो छ यार। चाहिँ खाली खाली देखिरहेको छ हामीहरू ठाउँ चाहिँ एकदम पहिला एकदम प्याक थियो कि, अनकन्जस्टेड थियो। मैले सुने भने थिएँ नि एकदम भिडभाड हुने कि, यस्तो गाह्रो हुन्थ्यो नि फुटपाथमा हिँड्न। र अहिले चाहिँ एकदम राम्रो भएछ, एकदम खुल्ला भइसकेको छ। अहिले चाहिँ हिँड्न चाहिँ एकदम सजिलो भइसक्यो। सबभन्दा म नढाँटिकन भन्छु, एकदम महँगो बजार बानेश्वर, यही भन्छु तपाईँहरूलाई। स्ट्रिटहरू यहाँ आएर सरिया छ यो ठाउँमा। त्यो भन्दा ड्रेगन एजुकेसन फाउन्डेसन के के लेखाएको छ यार है। त्यसपछि यसमा यहाँ धेरै दिन भइसक्यो यार यहाँ आएको, यो फुटपाथ स्ट्रिट बन्न आएको। यहाँ छ।
I like to be educated, but I'm so frustrated. Hello to my loneliness. I guess that ignorance is bliss. Take me back to before I knew. Rewind, take it out of cue. Innocence can be a young man's game. Signed up for the hall of shame. I wish I knew how much I miss not knowing that we're all screwed when we play our roles and ignore the problems. I like to be way more patient. Stay up, I feel so outdated. How can we look the other way? Sun is out, but the sky is gray. What would happen if I took a chance? It's always hard at first glance. I don't wanna, but I know I gotta do it. The truth is hard to swallow, I think I'll chew it.
अब पसलको भन्दा चाहिँ कपडा नि राम्रो हुन्छ, तर मलाई मन परेन, त्यही हो। राम्रो प्राइसमा पाउनुहुन्छ तपाईँहरू।
यहाँ अनि अझै पसल छ माथि, माथि चाहिँ पसल चाहिँ लेडिज पसलहरू छन्, तर मलाई माथि जान अलि लाज लाग्छ, त्यही भएर म जान सोचिरहेको छैन। देखाइरहेछु पक्नु म माथि गएर। माथि पुरै तर लेडिज आइटम छ के, माथि पुरै लेडिज आइटम हेर्नु सक्नुहुन्छ। म तपाईँले ढाँटिनँ के, मलाई चाहिँ जान अलि लाज मान्दै थिएँ, त्यही भएर पुरै लेडिज आइटम छ क्या, पुरै लेडिज आइटम छ। जे होस् रमाइलो भयो। त्यही मार्केट अलिक बुझ्यो, धेरै दिन भइसकेको थियो, इक्जाम मेरो चल्दै थियो नि थर्ड सेमेस्टर, अनि त्यही भएर म चाहिँ अलिक मार्केट आउन सकेको थिएन धेरै दिन। तपाईँको भाइले एकदम ढिलो भइसकेको थियो यार, के गर्नु म यस्तो यस्तो काम नि पऱ्यो। आज म एकदम बिजी थिएँ कि, मैले आज सोचेको थिएँ आज दिनभरि म होस्टेल बस्छु, एकदम रेस्ट गर्छु, किनभने अलिकति थकान लाग्छ नि मान्छेले यात्रामा जाँदाखेरि के, त्यही भएर मैले सोचेको थिएँ रेस्ट गर्छु भनेर। तर मलाई एक अलिकता नि रेस्ट गर्न पाइएन, केही छैन, तैपनि घर जानको लागि म यति एक्साइटेड छु, त्यो एक्साइटेडमा चाहिँ त्यसो केही फिल भएको छैन। अब जाने हो छिटो छिटो होस्टेल, अनि त्यहाँ गएर चाहिँ कपडाहरू चाहिँ यसो मिलाउने। एगो दुगो तिन बार चार ट्र्याक हुन्छ यार। धोबी भन्दा आउनु
एक महिना पो त मिलाउँदा।
भिडियो मिलाएको भइसक्यो उहाँ।
एक महिना।
लग्जरी तिम्रो दाइ लग्जरी मान्छे छ नि, त्यही भएर। हाम्रो होस्टेलको छतमाथि देखिनेको दृश्य हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। What an amazing view यार। ओ अरे ओ साम्बा, ब्युटिफुल छ क्या भ्यूहरू, एकदम एमेजिङ। ओ my God, यसले सधैँ मेरो दिल जित्छ यार, यो भ्यूले देखेर देख्छु म त। अझै कोनो बात नहीं क्या, हटा। म फ्रेस हुँदैछ। कहाँ छ यार? तुझे चाहता हूँ मैं मुझे खुद से ज्यादा, ये दिल कह रहा है कसम से। Wait room guys,
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us.
म चाहिँ कलङ्कीमा छु, तपाईँ हेर्न सक्नुहुँदैछ। एकदम चाहिँ जाम भन्ने सबभन्दा जाम हुने ठाउँ के कलङ्की हो। ग्राउन्ड चाहिँ बाटो भन्दाखेरि चाहिँ अहिले देखिरहेको छैन रात परेकोले। यो जाम यसले चाहिँ एकदम चाहिँ जाम एकदम कम गरेको छ यो बाटोले चाहिँ। लास्टै जाम हुन्थ्यो कि अहिले पनि जाम त हुन्छ हुन्छ, तर अहिले चाहिँ जाम हुँदैन त्यस्तो खासै, त्यो बाटो बनेको कारणले। यही बाटो पक्नु म तपाईँहरूलाई हेरेछु। मेरो क्यामेरा कतिसम्म चाहिँ जान्छ, क्याप्चर गर्छ। यो बाटो जुन हेर्दै हुनुहुन्छ नि, त्यही हो हाम्रो चाहिँ चाइना सरकारले बनाएको हो बाटो, चाइना र नेपाल सरकारको बिच सम्झौतामा बनेको हो यो बाटो। मैले चाहिँ फ्लाइटको टिकट चाहिँ गराउनलाई खोजिरहेको थिएँ, तर बुवाले भन्नुभयो चाहिँ फ्लाइटको टिकट नगराएर, किनभने चाहिँ अहिले चाहिँ माघे गतेतिर हाम्रो एक्सिडेन्ट भएको थियो नि यति एयरलाइन्सको, त्यहाँ मैले एकदम के भन्नु यार, त्यो दिन त यस्तो चाहिँ मन भइसकेको थियो, त्यो माघे सङ्क्रान्ति पनि राम्ररी मनाउन सकिनँ, के गर्नु चाहिँ त्यो एक्सिडेन्ट सुनेर यस्तो मेरो अर्कै भइसकेको थियो कि म के भन्नु यार। अनि त्यो घटना हेरेर चाहिँ मलाई चाहिँ फ्लाइट चाहिँ गराउनै मन लागेन कि, त्यही भएर मैले सोचेँ बरु बसदेखि जाऊ, अलि चाहिँ सजिलो हुन्छ, अलि सेफ पनि हुन्छ, त्यही भएर मैले बस नै रोजेँ। अनि बुवा पनि सोच्थ्यो भनेर बसले नै आइज भनेर, किनभने अहिले एकदम दुर्घटना गरेको छ, त्यही भएर मैले चाहिँ फ्लाइट चाहिँ लिन बसदेखि नै आउनु पर्यो। तपाईँहरू नै चाहिँ म भन्छु फ्लाइट नलिनु भनेर, अहिले बसकै सेवा लिनु। Roadway, don't take airway, take roadway, म यही भन्छु तपाईँहरूलाई नि। किनभने यार जान छ भने चाहिँ त्यस्तो फ्लाइट धेरै छ के, जानै हुँदैन भने त्यस्तो फ्लाइटको के काम। नेपालको फ्लाइटहरूको बारेमा तपाईँहरूले थाहै छँदैछ कस्तो फ्लाइटहरू हुन्छ, त्यही भएर चाहिँ के बी सेफ, त्यही म भन्छु के। हामीले अहिले चाहिँ बोलाउनु भएको चाहिँ नेसनल हस्पिटल, उहाँ बसको काउन्टर कुन बस हो अरे, हाम्रो शुभकामना बस हो। एकछिन त्यहाँ पहिला गएर त्यहाँ टिकट लिनुपर्छ, नभए त्यो बस छुट्ला यार। हामीले बोलाएको थियो 6:30 बजीतिर, र यसो चाहिँ हामीले अहिले 7 बजिसक्यो, त्यही पनि छिटो छिटो जानुपर्छ। अहिले उहाँले चाहिँ कल गर्नुभएको थियो, भन्नुभएको थियो छिटो आइपुग्नलाई 5 मिनटमा, तर हामी बस खोलिदिन्छौँ भनेर। त्यही भएर हामीले छिटो छिटो हतारेको रहेछ। हामी त्यहाँ पहिला बसको काउन्टर खोज्नु पऱ्यो शुभकामनाको, अनि त्यसपछि त्यहाँ टिकट लिएर त्यसपछि हामी जान्छौँ है। ल यार,
A few moments later.
हाम्रो बसको काउन्टर पाइसकेका छौँ हामीहरू शुभकामना बसको। हेर्नुहोस् न त एकदम भिड छ के मान्छेहरूको। ना यही ल चाहिँ हामी चाहिँ टिकट लिइसकेका छौँ शुभकामना बसको, हेर्न सक्नुहुन्छ तपाईँहरू। हम तो ठहरे परदेशी, तुम क्या साथ निभाओगे, जस्तै भइसकेको छ मेरो अहिले हालत। म के भन्नु तपाईँहरूलाई, किनभने चाहिँ यस्तो चाहिँ बसको चाहिँ ठ्याक्कै मैले ड्राइभरसँग कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो तपाईँहरू 6:30 बजीतिर आउनुहोस् के। अनि मैले 6:30 बजे के भन्नु, मैले त झन् आफै ढिलो गरेको छु, म त ढाँटिदिनँ तपाईँहरूलाई। मैले ठ्याक्कै अहिले चाहिँ हजुरलाई म 7 बजीतिर आइपुगेको छु यहाँ। अहिले बल्ल तल्ल मैले त काउन्टरमा गएर त्यहाँ मैले टिकट लिएँ आफ्नो बसको। र अहिले सोद्धाखेरि बसले उसले भन्दैछ अहिले बस त्यहाँबाट खुलेको छैन अरे उसको ठाउँबाट। र मैले सोद्धा चाहिँ कतिखेर आउँछ अरे बस, उहाँले भन्दै हुनुहुन्छ एकछिनमा आइपुग्छ, एकछिनमा आइपुग्छ। तर केही भरोसा हुँदैन नि नेपालको चाहिँ, भन्छ मान्छेहरू 5 मिनट, तर गर्नलाई गरिदिन्छ 10 मिनट। 10 मिनट त मैले कमै भनिदिएँ यार। कोही कोही मान्छे त घन्टौँ रुकाइदिन्छ अनि भन्छ आइपुग्दैछु आइपुग्दैछु, 5 मिनट आइछ। नेपालको बारेमा, नेपालमा जुनसुकै पनि काम अहिलेसम्म समयमा भएको छैन, समयमा भक्कै मैले थाहै छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love.
ओ अति चिसो लाग्यो क्या मलाई। हाम्रो यात्रा चाहिँ घरसम्मको काठमाडौँदेखि,
And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on.
किनभने त्यहाँ फिल्म यहाँ मुभीहरू स्टार्ट भएछ, त्यसले कपिराइट लगाइदिन्छ म यहाँ केही बोलेपछि, उसको म्युजिक ब्याकग्राउन्डमा आएपछि।
And on and on we'll go.
Straight बाटो हेर्दै हुनुहुन्छ नि, स्ट्रेट त्यहाँदेखि सिधै पोखरा जान्छ। अनि यो टर्न जान्छ जुन हाम्रो चाहिँ घरतिर हेटौडा। मुगलिन गौर रौतहट, ठ्याक्कै गौरमै कि कहाँ? कहाँ? ए यहाँ कति दिनदेखि बस्नु रहेछ?
बच्चैदेखि।
कति हो?
बच्चैदेखि। जन्म मात्रै मेरो,
अलि चाहिँ पिरो गर्नु होला है।
घर मात्रै मेरो गौर हो, तर जन्म कर्म यहीँ हो।
ए अन्त यहाँ चिसो लाग्दैन र तपाईँहरूले? एकदम चिसो छ त। मेरो गाडी मुगलिन बजारमा रुकिया छ खाना खानलाई।
र म यहाँ बाहिर खाना खाँदिनँ चाहिँ यात्रामा म आफ्नो, त्यही भएर मैले त्यसो चाहिँ जस्ट चटपटे थिएँ अनि खाएँ क्या, उहाँसँग दाइसँग बनाएको थिएँ, राम्रै बनाउनु भएको थियो जे होस्। धेरै पिरो थियो यार चटपटे दाइको। पर्यो। फाइनली चाहिँ मलाई पुर्याइदिइसकेको छ यार कलैया। अहिले चाहिँ टाइम कति रहेछ बक्नु मत भयो टाइम हेरेको। ओ my God, 4 बजी रहेछ यार। 4 बजी हेर्नु रहेछ, पुरै सुनसान छ यार, एउटा नि केही खुलेको छैन मात्रै। त्यही बसका मान्छेहरू चाहिँ प्यासेन्जरहरू झरेका छन्, तिनीहरू मात्रै छन् उभिएका छन्, बाँकी सब पुरै खाली खाली छ यार, मार्केट पुरै खाली छ यार। त्यही भएर मैले फोन गरेको छु म आफ्नो चाहिँ फादरलाई, फादर आउनुहुन्छ एकछिनमा, उहाँले मैले फोन गर्दाखेरि भन्नुभयो ल ल म आइपुगेको छु। यो यात्राको भ्लग चाहिँ हामी यहीँ एन्ड गरौँ है।
और अभी तो रुको, क्लाइमैक्स अभी।
आइसक्नु दाइ चाहिँ मेरो।
अभी मजा आएगा ना भिड़ो।
Big thank you for being here. बहुत बहुत धन्यवाद।